नमस्ते, म डाक्टर आकाश राउत। र अब चाहिँ नेपालमा डाक्टर र स्वास्थ्यकर्मीलाई कुटिनु कुनै समाचार रहेन, यो एउटा दिनचर्या नै भइसक्यो। हिजोको पनि घटना जुन मैले फेसबुकमा पनि तपाईँले भिडियो पनि सबै ठाउँमा छरपष्ट छ। वाइफाई चलाउन दिएन अस्पतालमा, ओपिडीमा डिस्टर्ब भइरहेको थियो, नचलाउन दिनुहोस्, उता गएर गेम खेल्नुहोस् न्युमा। बिहान पख मेडिकल अफिसर नर्सलाई चाहिँ बाटोमा घिसारेर चार पाँचजनाले चाहिँ कुटियो। त्यसपछि तिनीहरूले चाहिँ ल अब वार्ता गरेनन्, अब पिटाइ खाइसकेपछि त्यो वार्ता गरिहाल्नुपर्छ, कम्प्रोमाइज पुरै गाउँपालिकाहरूको सबै स्थानीयहरूले भनेपछि नगरेपछि फेरि राति गएर अस्पताल पनि तोडफोड गरियो, ज्यान मार्ने धम्की पनि दियो र पिटियो पनि तिनटैजनालाई के। तपाईँले भिडियो हेर्न सक्नुहुनेछ कति अराजक भएको हाम्रो समाज के। अब तपाईँहरू भन्नुहुन्छ कहिले चाहिँ नारायणीमा ल डक्टरको लापरवाहीले मारिदियो, ल त्यो एउटा यो डाइलग आज पनि आएको छ, डक्टरको लापरवाही, फर्स्टमै डक्टरको लापरवाही, सबै यहाँ ज्ञानी नै छन्। त्यसपछि कहिले रिपोर्ट मिलेन, अब हुँदाहुँदै अब वाइफाई पनि छैन। अस्ति भक्तपुरमा हामीले हेरेको थियो आइसियुको बेड खाली छैन, त्यसको लागि पनि अस्पतालमा तोडफोड। मतलब हुन चाहिँ हामी कति धेरै अराजक भएको के। म चाहिँ सानोमा हामीलाई थाहा थियो नेपाल चाहिँ एउटा जोन अफ पिस भनेर राजा वीरेन्द्र डिक्लेयर गर्नुभएको थियो र हामी चाहिँ अलि दिन अगाडि हामी एकदम सिभिलाइज छौँ, इन्डियनहरू अनसिभिलाइज छन् भनेर एकदमै धेरै यो फेसबुकहरूमा थियो है त। अब नभनौँ न अरू देशको त, तर मैले हेर्दाखेरि हाम्रो समाज त अति धेरै अराजक, अति धेरै नै असभ्य जस्तो मलाई लाग्न थाल्यो क्या। अस्ति एउटा रेसियल कम्युनिटीमा पनि गएर हामी देशको ठाउँ ठाउँमा मधेसमा सबै जलाइदियौँ। अस्ति जेनजी प्रोटेस्टमा पनि सबै कुरा जलाइदियौँ। हुँदाहुँदै अब जुन ठाउँमा उपचार हुन्छ त्यो अस्पताललाई पनि तोडफोड गर्न आँट्यौँ के। त्यहाँ युएसजी मेसिन पनि फोडिदिएको छ, फार्मेसी पनि गरिदिएको छ। त्यो अति दुर्गम ठाउँमा हामी एकदमै भनिरहेको हुन्छौँ डक्टर अति दुर्गममा जान खोज्दैनन्। हो, किन जान खोज्दैनन् हेऱ्यौँ नि भयो नि। पिटाइ खाने बेलामा सबैजना पहिला त ल आफन्तले पिट्थे, अब त छिमेकीहरूले पनि आएर पिट्न थाले क्या। म पनि दुर्गममै काम गरिरहेको छु, एकदम धेरै भयमा छु के। कुनै दिन मेरो पनि पालो आउन सक्छ र नआउन सक्ने होइन। तपाईँ हेर्नुहुन्छ होला, म भिडियो पनि बनाउँछु होला, कुनै दिन म पनि मार खान सक्छु, मेरो सहकर्मी पनि मार खान सक्छन्। किनभने हामी अति धेरै उत्तेजना हाम्रो एकदमै धेरै। अहिले मान्छेहरूको डाइलग के हुन्छ एउटा कुरा, हाम्रै तलबले त तपाईँको पेट चलिरहेको छ, हाम्रो त्यो ट्याक्स हो। अरे यार, डक्टरले पनि ट्याक्स तिर्छ, मेरो आमा बुवाले पनि ट्याक्स तिर्छ, मेरो साथीहरूले पनि ट्याक्स तिरिरहेका छन्। पब्लिक प्रोपर्टी र private property are two different things के। यो सरकारी जग्गा, सरकारी सम्पत्ति सबैजनाको साझा हो, कसैको बाउको जागिर होइन। यस्तै वर्डमा गर्न चाहन्छु है त। यहाँ मैले आज कमेन्टमा हेरेको थिएँ, मैले राख्दाखेरि ठिकै गरे यस्तो डाक्टरहरूसँग राम्ररी बोल्न जान्दैनन्, यो नर्सहरूको धेरै एटिट्युड हुन्छ। 3 जना डाक्टरमा 200 पेसेन्ट हेर्नु, यो भन्ने पनि को हुन्छन् जो सिन्को नभाँच्ने मान्छेहरू अरूलाई ज्ञान दिन धेरै आउँछन् के। भोट दिएको सरकारसँग त बोल्न सक्दैनौँ र भएका स्वास्थ्यकर्मी जो लिमिटेड, ए कति छ हौ हाम्रो स्यालेरी, कति धेरै छ स्यालेरी। अब हिजो एउटा देखेको थिएँ ड्राइभरलाई तल ठानेको होइन ड्राइभरलाई, तर मैले आफूलाई तल ठानेको, किनभने मैले यति सालको मेहनत गरेको छु, मेरो पुरै सेक्रिफाइस छ। चाइल्डहुडमा मैले राम्ररी केही गर्न सकिनँ, म ब्याचलर हुँदाखेरि जति खेल्थेँ मान्छे, म पढिरहेको हुन्थेँ, कतै घुम्न गइनँ। त्यसपछि मेरो स्यालेरी एउटा सेमी स्किल्ड मान्छे जस्तै छ, मेरो सरकारले दिन सकेका छैन। उनीहरूले त पिटाइ खाँदैनन्, हामी पिटाइ खान्छौँ, 24 our duty हुन्छ। अब यतिसम्म छ कि हामी ओपिडीमा कहिलेकाहीँ चाहिँ 3-4 जना हुन्छौँ, यो सबै ठाउँको नेपालकोमा आफ्नो मात्र दिएको। अब हाम्रो अस्पताल 15 बेड 2053 को के छ त ओएनएम अनुसारले। अहिले हेर्नुहोस् तपाईँको 30 साल बितिसक्यो, सरकारले अपडेट गरेको छैन। ओएनएममा के हुन्छ तपाईँको दरबन्दी छैन। 30 साल पुरानो म्यान पावरले तपाईँ अहिले 2083मा गर्नु भइरहेको छ र कुरा तपाईँले गर्नुहुन्छ हामीलाई अमेरिका जस्तो छ, यो जस्तो छ, लड्न सक्नुहुन्छ भने सरकारसँग लड्नुहोस् के, यो डक्टर स्वास्थ्यकर्मीसँग नलड्नुहोस्। र हरेक दिन हाम्रो एनएमए जुन भन्छ नेपालमा, मलाई त ऊ त कामै लाग्दैन। डक्टरले पिटाइ खायो गएर सहमति, कहिलेसम्म सहमति गर्ने? ओपिडी बन्द गर्दा हामीलाई पनि राम्रो लाग्दैन के, तर त्यो बाध्यता भइसकेको छ। यस्तै गर्नुहोस्, कुनै दिन इमर्जेन्सी पनि बन्द हुन्छ। सबैजना एक दुईजना अराजक तत्त्वले गर्दाखेरि अब त्यो पलाटे कालीकोटमा कोही जान्छ होला तपाईँलाई लाग्छ? त्यहाँको सबै जनता स्वास्थ्यबाट के वञ्चित भयो कि भएनन्? सरकारले अब चाहेर पनि पठाउन सक्दैन, सरकारले घिचे तानेर त पठाउन सक्दैन नि कसैलाई। अब को भयले जान्छ? स्यालेरी पनि यति थोरै, मान्छे सहरको जिन्दगी छोडेर आएका हुन्छन्, जो आफ्नो सबै कुरा, त्यसमा पनि आएर पिट्ने, ज्यान मार्ने धम्की दिने, कति धेरै हाम्रो संस्कार कस्तोतिर गइरहेको छ, हामी कति धेरै अराजक भइरहेका छौँ। र हामी देशलाई भन्छौँ डेभलप गर्न, जहाँ तक कि आफ्नो सोच सुँगुरभन्दा पनि नराम्रो छ कि। तपाईँ त्यो भिडियो हेर्नुभयो भने जसले जुन मेडिकल अफिसरले त्यो भोगेको थियो उसले मलाई राति इनबक्स गरेको, म राति सुत्न सकिनँ कि त्यो भिडियो हेरेर। सायद म आफूलाई त्यो ठाउँमा आफूलाई राखेर हेरेको, म सायद बिरामी जाँच्न पनि सक्दिनँ थिएँ होला कि म होल लाइफ डिप्रेसनमा जान्थेँ कि। हामी बिरामी लागि होल, म हिजो नाइट ड्युटीमा थिएँ, मर्निङमा थिएँ, त्यस्तो बेलामा पनि हामीलाई पनि डर भइरहेको हुन्छ नि। सक्नुहुन्छ भने हरेक कुरा सरकारलाई भने नि त कि यो लेभलको डक्टर पुगाइदिनु। तपाईँ चाहनुहुन्छ दुर्गममा आइसियु चलाइदिनको लागि त आइसियु कहाँबाट चलाउने? भोट दिएको सरकारले कहिले सोध्न सकेको छ किन अस्पतालमा डक्टर पुगाएको छैन, इन्स्ट्रुमेन्ट पुगाएको छैन, किन पैसा लिइरहेको छ, के छ? यो हाम्रो सरोकारको विषय होइन कि हामीलाई जाँच्न दिएको हामी जाँचिरहेका हुन्छौँ। र यस्तै गर्नुहोस् भोलिको दिनमा। अहिले नै धेरैजनाले मोटिभेसन भइसक्यो देश बाहिर जाने, हरेक दिन पिट्दै जानुहोस्, कोही पनि बस्दैनन्। अनि त्यही आफैले अब त्यही छ नि त, अब सोचै छ धामी झाँक्रीसँग जाँच गराउनु भने डक्टरलाई त कहाँबाट हुन्छ नि त। हाम्रो मैथिलीमा एकदम राम्रो, मैथिली के भन्ने नेपालीमा भन्छ नि, कुकुरलाई घिउ पस्दैन, त्यस्तै भइसकेको छ कि। म यस्तो शब्दहरू कहिले प्रयोग गर्दिनँ, तर एकदम मन दुखेपछि गरे हो। हाम्रो मलाई पनि कतिजना कमेन्टमा भन्नुहुन्छ न, यहाँको पनि डक्टरले मार नखाएर हो, यस्तै हो, ठिक छ, हामी मार खाइहाल्छौँ, तर दुर्गममा सायद मन लाग्दैन कोही पनि सर्भिस गर्न जान्छ। हस् त, धन्यवाद। आज एकदम दुखी पनि लागेको छ, घटना हरेक दिन भइरहेको छ र हामी सबै नेपाली रमाइरहेका छौँ अराजकतामा। कुनै दिन आफूमा पर्ला, आफ्नो छोराछोरी पनि डाक्टर बन्ला, त्यति बेला त्यसको दुःख बुझ्नु होला। र जुन दिन डक्टर नभएको देश हुन्छ त्यसपछि बुझ्नुहोस् कति गाह्रो हुन्छ लाइफ। हस् त, धन्यवाद।